हाई एभ्रिवान, सबैजना नमस्ते। आज शुक्रबार जहिले पनि हाम्रो नयाँ भिडियोहरू आउँछ, सक्सेसफुल भिडियो प्रायः जसो हामीले जहिले पनि शुक्रबारहरू प्रायः अपलोड गर्छौँ। सो आजको यस भिडियोमा फेरि हामीसँग एकजना विद्यार्थी हुनुहुन्छ जो चाहिँ सुसी ट्रेन नेपालबाट उहाँले आजभन्दा 6-7 महिना अगाडि ट्रेनिङ लिएर आज उहाँ मलाई भेट्न आउनुभएछ। र सुसी ट्रेन नेपाल हाम्रो एकजना विद्यार्थी हुनुहुन्छ जो चाहिँ आजभन्दा 6-7 महिना ट्रेनिङ लिनुभएको थियो र उहाँले राजेश सरलाई एक्चुली भेटेरै जानुपर्छ किनभने उहाँको फ्लाइट पनि अब चाँडै हुँदैछ। सो आजको यस भिडियोमा म हाम्रो सक्सेसफुल भिडियो हाम्रो स्टुडेन्ट तपाईँहरूको माझमा म ल्याउन चाहन्छु। र यदि हजुरहरू नयाँ हुनुहुन्छ सुसी ट्रेन नेपालको युट्युब च्यानलमा अथवा टिकटकमा हुनुहुन्छ भने डेफिनेटली हामीलाई सब्सक्राइब गरिदिनुहोस्, फलो गरिदिनुहोस्। यस्तो भिडियोहरू प्रत्येक हामीले शुक्रबार शुक्रबार नयाँ नयाँ सक्सेसफुल भिडियोहरू लिएर आएको हुन्छौँ। सो ढिलो नगरिकन म हाम्रो विद्यार्थीसँग तपाईँलाई इन्ट्रोड्युस गरिहाल्छु, नो डाउट। र अर्को कुरा के भन्न चाहन्छु भने जति पनि यो भिडियो हेरिराख्नु भएको छ भने सुसी ट्रेन नेपालमा हामीसँग विभिन्न सर्भिसहरू ट्रेनिङहरू गरिन्छ, जस्तै तपाईँको सुसी क्लास फिजिकल र अनलाइन। हामीसँग अनलाइन क्लास पनि छ, हामीसँग बारिस्टा, हामीसँग बेकरी, हामीसँग हट किचन, हामीसँग इङ्ग्लिस क्लास र सबैले चाहेको जब प्लेसमेन्ट पनि छ र साथसाथै हामीसँग होस्टेलको पनि सुविधा छ। अब ढिलो नगरिकन हाम्रो सक्सेसफुल विद्यार्थी जो हुनुहुन्छ उहाँ तपाईँसँग इन्ट्रोड्युस गराउन गइरहेको छु। सो यो भिडियो कृपया हजुर फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला। सो ढिलो नगरिकन हामीसँग सक्सेसफुल विद्यार्थी हुनुहुन्छ जो चाहिँ मेरो छेउमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ ओमजी। ल ओम, ल बधाई छ है हजुरलाई, ल धेरै धेरै बधाई छ।
बधाई छ सर, खुसी लाग्यो।
जस आज तपाईँ कतार होइन, कतारमा जब मिलेनियममा, ल बस्नुहोस् है।
हजुर, कतार मिलेनियम।
सो उहाँ हुनुहुन्छ हामीसँग ओमजी हुनुहुन्छ जसको चाहिँ उहाँको कतारको भिजा लागेको छ। सो ओमजी हजुरलाई स्वागत छ है यहाँ युट्युबमा।
हजुर नमस्ते सबैजनालाई।
हजुर कहाँबाट आयो, हजुरको परिचय दिनुहोस् न एकचोटि,
मेरो नाम ओमबहादुर ढेका, म नवलपरासीदेखि। अब आज मेरो धेरै दिनपछि राजु सरलाई फेरि पनि एउटा खुसीको कुरा सेयर गर्न एकदम पाइयो, खुसी लागेको छ।
सेयर गर्नु।
आज मेरो स्पेसली 3 दिन मात्रै बाँकी छ नेपालमा होइन।
ए 3 दिनमा जाँदै हुनुहुन्छ हजुरको फ्लाइट
आज 3 दिनपछि जाँदैछु सर। 3 दिन मात्रै नेपालमा बस्ने मेरो छ र म कतार जाँदैछु मिलेनियम होटेलमा।
होटलमा? ओके, सो यहाँ सुनिहाल्नुभयो जति पनि हेर्दै हुनुहुन्छ, उहाँ हाम्रो ओमजी, उहाँले मलाई भेट्नुपर्छ भनेर आज आउनुभयो।
अनि
र मिलेनियम होटल भनेको एकदम राम्रो होटल हो। मेरो विचारमा यो 3, 4, 5 स्टार कति हो, 5 स्टार, 5 स्टार होला, तर निकै ठुलो होटल हो है, मैले बाहिर हुँदा सुनिरहेको होटल हो।
5 स्टार सुन्नमा आएको छ, 5 स्टार भन्दै थियो, तर दर्ता चाहिँ भएन रे भन्दा
सो उहाँले मिलेनियम होटलमा हेर्नुहोस् त, सुसी ट्रेन नेपालको विद्यार्थीहरू यसरी जब पाएर यसरी मिलेनियम होटलमा उहाँले काम पाउनुभएछ। हजुर कतिको खुसी हुनुहुन्छ त एकचोटि हेरेर भनिदिनुहोस् न।
हो सर। म त खुसीको म त अझ त सीमा नै छैन सर।
सीमा छैन?
म त्यति बोल्न पनि आज चाहँदैन। अब तपाईँले म हुन्छ नि यति धेरै खुसी म कसरी सेयर गरौँ भइरहेको छु मनमा होइन।
वाह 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 वाह।
म एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने जति पनि हामीले हेरिराख्नु भएको छ होइन, नयाँ विद्यार्थीहरूले के भन्न चाहन्छु भने यो अपर्च्युनिटी होइन कहिल्यै नगुमाउनु भन्छु कि म।
औ
एउटा राम्रो बाटो रोज्नु भविष्यमा। म पनि अलरेडी पहिला आएको मान्छे हो, अनि मैले पनि पहिला यताउति हुन्छ नि धेरै दुःख गरेर यहाँसम्म आइपुगेको हो होइन।
ओके, हजुर बाहिर भन्नुभयो कुन ठाउँमा हुनुहुन्थ्यो हजुर?
म साउदी पनि एकचोटि गइसक्यो, अनि कतार भयो होइन, अनि इन्डिया त्यतानिर पनि म धेरै भोग्यो सर, दुःख पनि धेरै गर्यो।
हजुर धेरै ठाउँ जानुभएको रहेछ हजुर।
तर मैले त्यतिखेर काम सिकेको थिएन सर, केही पनि थाहा थिएन मलाई, काम कसरी गर्ने, अरूले यो गर भने पनि उठाउने खालको मान्छे थिएँ म त्यति बेला होइन।
हजुर हजुर
जब मैले सुसी त्रिङ नेपाल मार्फत म भेटघाट भयो,
हजुरले केबाट भेट्नुभयो मलाई चाहिँ?
मैले तपाईँलाई अनलाइन मार्फत भेटेँ हो सर। मैले तपाईँको टिकटकको भिडियोहरू हेरेर आउँछु पहिलादेखि नै। मैले तपाईँलाई अलरेडी तपाईँलाई नै थाहा छ होइन, मैले तपाईँलाई फलो गरेर तपाईँको भिडियो म हेरिरहेको हुन्थेँ कतिखेर कस्तो हुन्छ भनेर।
ओ
यो पहिलामा वास्तवमा भन्यो भने सुसी भनेको के हो भन्ने कुरो नै थाहै थिएन कि सर हामीलाई।
थाहै थिएन है,
सुसी कसले खाने, सुसी कसरी बनाउने, त्यो हुन्छ नि पकाएर खाने खालको चिज हो कि अब त्यो एउटा सी फुड हो कि के हो, त्यो केही पनि थाहा थिएन।
के थाहा थिएन।
जब म यो सुसी त्रिक नेपालमा आएर मैले हेरेँ बुझेँ के हो रहेछ भनेर, जहाँसम्म लाग्छ मेरो योभन्दा ठुलो अपर्च्युनिटी मैले जिन्दगीमा सायद पाउँदैन पनि होला होइन।
हजुर
जे होस् अहिले तपाईँ मार्फत तपाईँले मलाई यहाँसम्म पुऱ्याइदिनु भयो, त्यसमा तपाईँले म धेरै धेरै
हजुर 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 एकदम खुसी हुन्छ है। ल ल खुसी लाग्यो है अब।
सम्मान गर्न चाहन्छु सर। अनि त्यही हो।
ओके ओमजी, अब हजुरले भन्नुभयो बाहिर विगत तपाईँले भन्नुभयो सिप छैन भने कति गाह्रो छैन होइन र?
हो सर, हजुर त्यही त हो नि।
तपाईँले आफूले कति वर्ष भोग्नु भएको छ। आज सुसी ट्रेन नेपाल भएर मेरो आज
त्यही यसको बारेमा तपाईँलाई म केही कुरा थाप्न चाहेँ सर यसमा। अब म पहिला म त भन्छु सिधै कुरो होइन, म पहिला लेबरमै गएको हो, अलिअलि यसो घर व्यवहार चलाउनलाई पनि गाह्रो गाह्रो भएको थियो।
हजुर हजुर
जब मैले सुसी सिकेर म सुसी अहिले सुसी सेपमा जाँदैछु, म आफूले पुग्ने गरी मैले हुन्छ नि सेलरी पाएकै छु होइन, एप्सो भएको छु म।
एकदमै खुसी छु सर।
ओके, ल सुनिहाल्नुभयो, जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ अथवा टिकटकबाट हेर्नुहुन्छ, हेर्नुहोस् त उहाँ हाम्रो ओमजी, उहाँ लेबरमा जानुभयो।
ओके, तपाईँहरू पनि नयाँ विद्यार्थी कुनै पनि हामीले हेरिराख्नु भएको छ भने साथीहरू आइदिनु होला प्लिज, एकचोटि सुसी ट्रेनिङ नेपालमा आएर भिजिट गरिदिनु होला के रुपियाँ होइन। यहाँ आएपछि तपाईँहरूको सुसी भनेको के हो भन्ने कुरो राम्रोसँग बुझिन्छ, किनभने त्यसै अलिकति हुन्छ नि बाहिरबाट हेर्दा यो सुसी भनेको के हो भन्ने केही हुनसक्छ हुन्छ नि, कम पुरा नलेज नभएको कारणले गर्दा अलिकति गाह्रो पनि हुन्छ कि सर होइन।
हजुर हजुर, हो अवश्य पनि।
त्यही भएर एकचोटि आएर कुरा गरेर के हो सुसी यहाँ अलरेडी क्लास अहिले पनि भइरहेछ होइन। त्यही भएर म सबैजनाले के भन्छु भने एकचोटि सुसी ट्रेनिङ नेपाल चाहिँ भिजिट गर्नु होला।
हजुर हो,
यहाँ तपाईँहरूको जापानिज हाट किचन अनि बेकरी अनि बरिस्ता अनि त्यसपछि इङ्ग्लिस क्लासदेखि लिएर जब प्लेसमेन्ट पनि यहाँ सरले
बेकरीहरू, बारिस्टाहरू अनि जब प्लेसमेन्ट के चाहियो होइन, सबै यहीँ हुन्छ नि, के चाहियो र होइन हो?
अब के भनेर सर अब तपाईँले नै भन्नु होला सर प्लिज। म मेरो यति नै हो सर, म यतिमै खुसी छु एकदम।
ल ओके, ल ठिक ठिक छ, ठिक छ। हजुरले तपाईँको कुरा राखिदिनु भएकै ठुलो कुरो, किनभने तपाईँबाट धेरै मान्छेहरू इन्सपायर हुन्छ।
हजुर सर।
जस्तो सुसी ट्रेन नेपाल तपाईँले भन्नुभयो पहिला म लेबरमा गएको, आज सुसी ट्रेन नेपाल भएर मैले यति राम्रो प्लेटफर्म पाएँ, त्यो ठुलो कुरो। किनभने यहाँ धेरैजना युट्युबमा हुनुहुन्छ जसलाई चाहिँ अब कोही काममा खुसी छैन, कोही लेबर पनि हुनसक्छ, जो चाहिँ बाहिर विदेशमा हुनुहुन्छ अथवा म पनि यो लाइफ करियर चेन्ज गर्नु छ, मैले पनि के स्कोप गर्नु छ, उहाँले पनि भन्नुभयो होइन स्यालेरी भने जस्तै पाइरहेको छु, जब कि उहाँलाई पहिला धान्नै गाह्रो थियो, अहिले उहाँ एकदम खुसी हुन्छ।
त्यही त हो नि सर।
मिलेनियम होटेलमा
म मात्रै खुसी होइन सर, मेरो अल फ्यामिली होइन, जति पनि आफ्नो फ्यामिली मात्रै नभएर आफन्तीहरू पनि एकदमै सर एकदमै।
प्राउड खुसी हुनुहुन्छ। ल हेर्नुहोस् त, सुशील ट्रेन नेपालको एचिभमेन्ट यही हो। हामी भनेको क्वालिटीमा फोकस गर्छौँ। मैले डे वानदेखि भनिरहेको छु सुशील ट्रेन।
बाबाले नै एउटा कुरो मैले तपाईँको कुरा गरेको थिएँ, बाबाले नै भन्नुभएको थियो एकचोटि तपाईँको सुसी ट्रेनिङ नेपालको राजु सरसँग फोटो खिचेर मलाई पनि सेन्ड गरिदिनु भन्नुभएको थियो।
हजुर ल, वाह, अवश्य
सायद मैले यो भिडियो पनि तपाईँको आवश्यक फिजिकल ग्रुपमा आउँछु होला, म सेन्ड गरिदिन्छु बुवालाई अनि हेरिदिनु होला भनेर।
हुन्छ हुन्छ, अवश्य यो
अनि तपाईँसँग म अहिले एकचोटि एउटा फोटो लिएर जान्छु।
हुन्छ, अवश्य हामी यो फोटो अब यो भिडियो सकेर चाहिँ तपाईँसँग म अवश्य खिच्छु है। र सुनिहाल्नुभयो है।
हजुर
अब म के भन्छु भने मेन भनेको हामीले विद्यार्थीहरूलाई कस्तो ट्रेनिङ र विद्यार्थीको लाइफमा कतिको चेन्ज भइरहेछ, लाइफ कतिको, त्यो मेरो लागि ठुलो कुरो। ट्रेनिङ मात्र गराउनु पर्यो त्यो पनि सक्थेँ, तर त्यो गरेर मजा आउँदैन कि। जस्तै उहाँले ट्रेनिङ गरायो अनि तपाईँले क्वेसन एन्सर पनि पाउनु भएन होइन, इन्टरभ्यूमा सोध्ने पिडिएफ फाइल थियो तपाईँसँग?
हजुर सर, सबै एकदम सर।
ल हेर्नुहोस् त, त्यो सोध्यो क्वेसन, त्यो सम्बन्धी अलिअलि सोध्यो, आयो अलिअलि,
ए सर मैले जहाँसम्म जुन तपाईँको त्यो क्वेसनहरू पिडिएफमा जुन आएको थियो नि सर, लगभग 80% त्यहीँबाट आएको थियो सबै कुरो।
ल वाह वाह वाह, भनेपछि महत्त्व कति छ बुझिहाल्नु भयो नि होइन।
भनेपछि कति महत्त्व होला।
त्यो भ्याल्यु म्याटर हुन्छ।
हजुर
जसले हामीले विद्यार्थीहरूलाई उहाँले त्यही हेरेर सिकेर 80% आएर उहाँ आज पास हुनुभयो कतारको मिलेनियम होटेलमा। एकचोटि हजुर जति युट्युबबाट हेर्दै हुनुहुन्छ गुगलमा सर्च गर्नुहोस्, कत्रो ठुलो होटेल छ मिलेनियममा है, टिकटकमा अलरेडी छ।
टिकटकमा अलरेडी आउँछ।
सो हजुरलाई के छ, यहाँ नआएको भए के थियो हुन्थ्यो होला? तपाईँ कहीँ लेबरमा फिक गइन्थ्यो कि हो, त्यो पनि हुन्थ्यो होला है
मैले यसमा अहिले जुन उसमा चाहिँ भने छैन मैले होइन, भिडियोमा चाहिँ भने छैन, तर मैले तपाईँलाई अघि नै भनिसकेँ नि सर मेरो पीडा के थियो पहिला, म अहिले आएर कुन ठाउँमा आइपुग्यो भन्ने कुरो त होइन।
यहाँ नआएको भए? ओ ओ
म अहिले पक्कै पनि यसमा नआएको भए म कहीँ कतै कसै कुनै ठाउँमा कुनामा गएर झाडु पोछा गर्दै भन्दामा सानो कुरो चाहिँ होइन कि कुनै ठाउँमा गएर बालुवामा होइन बेल्चा उठाउँदै पसिना बनाउँदै होइन, जाडो महिना छ अहिले, गर्मीमा गर्मी नै हुन्छ, जाडोमा जाडो नै हुन्छ बाहिर, त्यो भोग्दै हिँड्थ्यो होला, भोगेर पनि आएकै मान्छे हो होइन।
नन स्किल, हजुर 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 हजुर,
त्यही भएर अब जो यहाँ आएपछि मैले मेरो जिन्दगीमा लाइफ चेन्ज भयो, लाइफ चेन्जै भयो नि सर, अब हुन्छ सर हजुर।
लाइफ चेन्ज भयो,
त्यही भएर लाइफ चेन्ज भएको महसुस भइरहेको छ र भइरहेछ पनि होइन, भइसक्यो पनि भनौँ न, किन भइरहेछ भन्ने हो र होइन।
भइसक्यो पनि। अब कहिले फ्लाइट कहिले छ अब तपाईँको?
फ्लाइट मेरो अब आउने यो 30 डिसेम्बरको भनेपछि तपाईँको 28 पर्सिको फ्लाइट छ सर, मङ्गलबारको।
30 डिसेम्बर, आज तपाईँको 28 तारिक भनेको 30 डिसेम्बर भनेको पर्सि रहेछ तपाईँको, मङ्गलबार छ।
हजुर ओके सर, ओके सर, एकदम खुसी लाग्यो सर तपाईँबाट यति धेरै।
ओहो, ल फेरि शुभयात्रा, धेरै धेरै बधाई छ ओम है। ल अब एकदम राम्रो, ल ठिक छ, मेरो विद्यार्थीहरू देख्न सक्नुहुन्छ कति खुसी हुनुहुन्छ। ल बस्नुहोस्। अब म के भन्न चाहन्छु है, अब हजुरले सुनिहाल्नुभयो, जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो ओम हुनुहुन्थ्यो, जसले चाहिँ सुसी ट्रेन नेपालबाट ट्रेनिङ लिएर उहाँको फ्यामिली सबै इन्टायर फ्यामिली र उहाँको बुबाले पनि भन्नुभएको थियो राजेश सरसँग एकचोटि भेटेर फोटो खिचेर र उहाँ पर्सि फ्ल्याट छ त्यो पनि राजेश सरलाई सम्झेर उहाँ आएर मसँग यसरी उहाँको स्टोरी सेयर गरिदिनुहुन्छ। हेर्नुहोस् त, सबैभन्दा ठुलो कुरा त्यही हो, सुसी ट्रेन नेपाल भनेको उद्देश्य, मिसन भनेको to change the people's life, मान्छेको लाइफ उद्देश्य चेन्ज गरौँ भन्ने उद्देश्यले नै म जर्मनीबाट नेपाल आएर यसरी धेरैभन्दा धेरै विद्यार्थीहरूको लाइफ चेन्ज गरिरहेको थिएँ। अस्ति पनि हाम्रो साउदीमा 14जनामा 10जना पास भयो। त्योभन्दा अगाडि हामीले धेरै 4जना सिरो रेस्टुरेन्ट जापानिज तपाईँले साउदी पठायौँ, त्यस्तै गरी हामीले बहराइन 2जनालाई पठायौँ। त्यस्तै गर्दै हाम्रो यस्तो जब प्लेसमेन्ट त कति कति सुसी ट्रेन नेपालमा भइ नै रहेको हुन्छ। सो अब पालो तपाईँहरू पनि यदि यो भिडियोबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि मन छुयो, जसरी ओमजी कति खुसी हुनुहुन्थ्यो, यदि तपाईँहरू पनि त्यस्तै सक्सेस हुन चाहनुहुन्छ भने आजै सुसी ट्रेन नेपाललाई कन्ट्याक्ट गर्नुहोस्। कन्ट्याक्ट गर्नुको लागि चाहिँ हजुरले अगाडि स्क्रिनमा हेर्नुहोस्, त्यहाँ फोन नम्बर, त्यहाँ वाट्सएप नम्बर, तपाईँको लोकेसन सबै दिएको छ। र यदि हजुरहरू टाढोबाट हुनुहुन्छ, जस्तै दुबई युरोपबाट हुनुहुन्छ अथवा जुनसुकै कन्ट्रीबाट हुनुहुन्छ भने अनलाइन क्लासको सुविधा पनि छ। हजुरले अनलाइन क्लास घरमै बसी बसी क्लास लिन सक्नुहुन्छ। अनलाइन क्लासको हाम्रो एकजना विद्यार्थी हुनुहुन्छ जुन चाहिँ हजुरले स्क्रिनमा देख्नुभएको छ, रमेश गुरुङ, जो चाहिँ दुबईमा 2 वर्ष सेक्युरिटीमा कार्यरत हुनुहुन्थ्यो। सेक्युरिटीमा काम गर्नुहुन्थ्यो, उहाँ काममा खुसी थिएन, त्यस्तो 30-35 डिग्रीमा काम गर्नुपर्ने हुन्थ्यो दुबई जस्तो ठाउँमा होइन। त्यही पनि उहाँले अनलाइन क्लास लिएर आज उहाँलाई नै सुसी ट्रेन नेपालले अर्थात् मैले नै उहाँलाई चाहिँ तपाईँको चाहिँ दुबईमा पनि जब प्लेसमेन्ट गरेँ सुसीमा। ल हेर्नुहोस् त हाम्रो विद्यार्थीको सक्सेस कति कति हो। सो यदि हजुरहरू क्लास लिन चाहनुहुन्छ भने अगाडि दिएको नम्बरमा हजुरले कन्ट्याक्ट गरिहाल्नुहोस् र फेरि हामी next Friday next successful video लिएर आउँछु। र यदि हजुरले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्दै गर्नुहोस् र यस्तो विभिन्न भिडियो हेर्न चाहनुहुन्छ भने। र त्यति भन्दै म बिदा हुन चाहन्छु सुसी ट्रेन नेपालबाट। So see you next Friday. त्यति भन्दै म बिदा हुन चाहन्छु। नमस्ते। ल अब एउटा फोटो खिच्नुपर्छ।